बाबालाई हस्पिटल लग्नुपर्ने छ। हामी चाहिँ हस्पिटल आइपुगेर पनि यहाँ डक्टरको वेटिङमा बसिरहेछौँ। हामी चाहिँ हस्पिटलबाट अब निस्केर पनि यहाँ नरिवल पानी खाने रे मम्मी अनि बाबा। यस्तो पाएर यहाँ मम्मी र बाबा चाहिँ घुम्दै हुनुहुन्छ। मम्मीहरू चाहिँ आइपुगे एक फन्का लगाएर पनि यहाँ। अनि खाना खाएर हामी जानुपर्ने छ उता भक्तपुरतिर।
लोकल भाले काटेर भुत्लाएको छन्।
मासु काट्दै हुनुहुन्छ यहाँ भाइले। यहाँ चाहिँ खाना पाक्दैछ हाम्रो आगोमा नै। बारी बारी चाहिँ हिँड्यो कि साथीहरू, तर यो खालको कुँडो टाल्यो कि सबै। लोकल भाले चाहिँ यहाँ उम्लिँदैछ है हाम्रो। रात पनि पर्यो, तरकारी पनि पाक्यो, खाना टाइम भयो। अब हाम्रो चाहिँ रमाइलो खाना हुँदैछ है भक्तपुरतिर। ल नमस्कार है त, ल नमस्कार, गुड नाइट। ट्याक्सी पर्खिँदैछौँ, गाडी पर्खिएको यहाँ, गाडी आइन पुगेपछि दाइ गीत गाउँदै नाच्दै हुनुहुन्छ। वा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि धेरै पछि स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा। अनि साथीहरू, म चाहिँ बिहानै उठेको किनभने आज चाहिँ फेरि बाबालाई हस्पिटल लग्नुपर्ने छ फलोअपको लागि। अनि हामी सबै नै रेडी भइसक्यौँ, बाबा, मम्मी, भाइ, म। अनि आज चाहिँ मेरो भिडियो छोटो हुन्छ होला, त्यही पनि हेरिदिनु होला, किनकि धेरै पछि भिडियो हाल्दैछु नि त म। मेरो भिडियो चाहिँ हेरिदिनु होला, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी चाहिँ हस्पिटल आइपुगेर पनि यहाँ डक्टरको वेटिङमा बसिरहेछौँ। अनि यता चाहिँ बाबा, मम्मी, अनि यहाँ चाहिँ म छु। हामी चाहिँ हस्पिटलबाट अब निस्केर पनि यहाँ नरिवल पानी खाने रे मम्मी अनि बाबा। अनि यहाँ नरिवल पानी खानको लागि रोकेर बसेको छौँ एकछिन। यस्तो पाएर यहाँ मम्मी र बाबा चाहिँ घुम्दै हुनुहुन्छ। म चाहिँ थकाइ लागेर बसेछु यहाँ। मम्मीहरू यहाँबाट यहाँ आउनुहुन्छ। मम्मीहरू चाहिँ आइपुगे एक फन्का लगाएर पनि यहाँ। यहाँ भाइ, यो चाहिँ स्तूपा हो, चाबेल स्तूपा। यो अरू अरू मान्छेहरू पनि यहाँ आएर बसिराख्नु भएको छ। दुईजना एक फन्का लगाएर पनि यहाँ बिसाउनु भयो। अब साथीहरू, हामी हस्पिटलबाट पनि घरमा आइपुग्यौँ। अब खाना खाने, अनि खाना खाएर हामी जानुपर्ने छ उता भक्तपुरतिर। फेरि
लोकल भाले काटेर भुत्लाएको छन्। गाउँबाट खाएर नआएर यहाँ पनि भुत्लाइसके। गाउँमा कति खाएर छोरा खाएर आएको हामीले है जाल्पा?
5 दिनमा 6वटा।
छोरीहरूले धेरै खान्छ
2 दिनमा।
ए 2 दिनमा 6वटा।
छोरीहरूले धेरै खान्छ, मोटो मोटो।
ए खोइ खाएको ज्यान पनि देखाउन त अब।
तपाईँ पनि यताको छोरी है फेरि।
ल। खाएको ज्यान यस्तै छ। अब 6वटा कुखुरा 2 छाकमा खाइरहेको। ए 2 दिनमा।
त्यहाँ चाहिँ सबै बोलाउँदैछन् भात खानु किन? त्यस्तै हो त्यहाँ त।
त्यहाँ त त्यस्तै हो गाउँमा त। आज एउटाकोमा खाने, भरे अर्कोमा, पर्सि अर्कोमा, त्यसरी हुन्छ हाम्रो गाउँमा। ए कुखुरा त ए भित्र पो छ त। अस्ति त अलि मसिनै थियो, आज यति ठुलो भइसकेछ। लोकल कुखुरा। अब यहाँ भएको मात्रै हो कुखुरा चाहिँ? ए यो उता पनि छ। ए भित्र पनि छ अरे नि त कुखुरा त। अस्ति म त यहाँ मात्रै हेरेको थिएँ। ले लोकल कुखुराको भाले बन्दैछ यहाँ, भालेको टाउको। ए मैले त अस्ति त यो मात्रै देखिरहेको थिएँ यहाँ बाहिरबाट हेर्दा, तर यो भित्र पनि रहेछ। यहाँ रहेछ, यहाँ पनि रहेछ, अनि यो भित्र अर्कोमा पनि छ क्यारे। ए यहाँ रहेछ नि त टन्नै। ल हेर्नु है कुखुरा, हाम्रो यहाँ छोरी ज्वाइँले चाहिँ यसरी पाल्नु भएको छ। हामी चाहिँ यहाँ भक्तपुर आएछौँ। अस्ति नै एकचोटि मैले भिडियो देखाएको थिएँ तपाईँहरूलाई यहाँको, त मैले त कुखुरा यतातिरको त अस्ति त यादै गरेको थिइनँ, यो अगाडिको यहाँको मात्रै याद गरिरहेको थिएँ। अनि आज पनि फेरि हामी आएको त्यही कुखुरा खोर रहेछ यो चाहिँ। दुई ठाउँ तिन ठाउँ रहेछ त। रहेछ। अस्ति सानो थियो यो फर्सी, जुकुनी फर्सी अहिले यत्रो भइसकेछ।
त्यो त फलिसकेछ है। यहाँ अस्ति टिकटक बनाएको ठाउँ यहीँ हो। अस्ति यहाँ बाँझो यत्तिकै थियो, अहिले त खनेर मकै रोपेर मकै त्यत्रो भइसकेछ। अनि अस्तिको हरियो गहुँ यस्तो पाकेर पहेँलो भइसकेछ। कति छिटो हौ, 2-3 हप्तामै। कति भयो यहाँ हामी नआएको त 2 हप्ता 3 हप्ता त भयो होला। अनि यो खोर त सबै कुखुराको खोर पो रहेछ, भित्र भित्र मैले हेरेको थिएन। अनि यो लौका पनि बढेर यति अल्गो भएछ। यो भित्र सबै कुखुरा खोर। अस्ति मैले देखाउनु चाहिँ देखाएको थिएँ तपाईँहरूलाई, तर मैले पनि भित्र पसेर चाहिँ हेरेको थिएन, यता अगाडि साइडको मात्र देखाएको थिएँ। अनि हामी चाहिँ आज यहाँ पाहुना खान चाहिँ जम्मा 10 जना आइरहेछौँ। थोरै आएको छैनौँ, 10 जना। कुखुराको मासुसँग खाने यो चाहिँ फुलिसकेछ।
ल्याउनु न, ल्याउनु त्यति।
हाम्रो कुखुराको मम्मी चाहिँ यता हुनुहुन्छ। कुखुराको मम्मी,
मम्मी फर्केर हाई भनिदिनु। होइन, चेर्नुपर्छ कि एकछिन यहाँसम्म न यो।
कुखुराको मम्मी चाहिँ कुखुरा पाल्ने। फर्सीहरू यस्तो। ए, यो मकै अस्ति होचो थियो, अहिले यति अल्गो भइसकेछ। यो पर हाम्रो ग्रुपहरू छन् एक कुल यहाँ, 1 जना 2 जना 3 जना 4 जना 5 जना, मैले 6 जना, यहाँ 2 जना 7 8 जना, नानीहरू चाहिँ 10 जना आएको छौँ आज। अनि घरकोसँग 11 12 14 जना पो। ठुलो ग्रुप छौँ हामी, ठुलो ग्रुप, ठुलो ग्रुप। यहाँ चाहिँ एउटा फुच्चे, तिमी के गर्दैछौ? अनि यस्तो छ है हाम्रो यहाँ आज चाहिँ तोङ्बा, कोदोको रोटी, आलु। यो चाहिँ मेरो, म त टन्सिल भइरहेको थियो त्यही पनि खाइदिएँ आधी चाहिँ। अनि आधी त्यहाँ छ मेरो चाहिँ कोक। अनि यो अरूको हो, कसको यो तोङ्बा सबैको आधी खाएर आधी फेरि भिजाएर राख्नुभएको होला। अनि हामी चाहिँ यता छौँ छोरीहरूकोमा, दुईचोटि भइसक्यो यहाँको पनि। अब मासु काट्दै हुनुहुन्छ यहाँ भाइले। यहाँ चाहिँ खाना पाक्दैछ हाम्रो आगोमा नै।
हामी मासु काट्ने जान्दैनौँ, किन मासु काट्दैछ भनेर
ए आमा छोरा कुखुरा काट्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ आगोमा भात पाक्दैछ। दुईजना माथि के खोज्न जानुभयो, म पनि जानु पर्यो। ए अँध्यारो भइसक्यो त। यो चाहिँ हाम्रो छोरी ज्वाइँको घर। दुईजना चाहिँ के खोज्दै हुनुहुन्छ। अनि यो तल कुखुरा खोर, यो कालो उभिराख्ने चाहिँ बाबा, कालो लुगा लगाएर। अनि यता भाइहरू मम्मीहरू छोरीहरू चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो छोरीहरूको घर। अनि अस्तिको हरियो थियो यो गाउँ, टिकटक बनाउँदा नाचेको ठाउँको गाउँ चाहिँ यो। अहिले चाहिँ पहेँलो पहेँलो भइसकेछ। यस्तो छ यो एरिया चाहिँ पुरै टनेलै टनेल तरकारी खेतीहरू। हजुर तलतिर मलाई चाहिँ बोलाउनु भयो, त्यहाँ तलतिर जाउँ भन्दै। गाउँ पनि कति धेरै फल्दो रहेछ यता चाहिँ। यस्तो बढिलो बढिलो दाना हेर्नु न, कस्तो ठुल्ठुलो दाना छ। ए माथि माथि चाहिँ घरहरू बाक्लो रहेछ। यो एरियामा त पातलो रहेछ, अनि खेती लाउने ठाउँ रहेछ। वरिपरि घरै घर बिचमा चाहिँ खेती लाउने ठाउँ, सागसब्जी तरकारी लगाउने ठाउँ रहेछ। कता जाउँ भन्दै हुनुहुन्छ मलाई चाहिँ। काउली पनि यत्रो भइसकेछ हौ, अस्ति बोटो मात्रै थियो। प्याज पनि यहाँ फल्दैछ, यत्रो यत्रो फल्दै रहेछ। ए प्याज त फलेर बाहिरै लडिरहेछ। अनि अस्ति मैले यो मुला अस्ति पनि देखाएको थिएँ, अस्ति अलि हरियो थियो, अहिले चाहिँ सुकेछ। अस्ति यो मकै चाहिँ थियो कि थिएन याद भएन मलाई, थियो सानो भर्खर छरेको थियो कि अनि यो देखाएको थिएँ मैले अस्ति यो टमाटरहरू, तर मैले माथिबाटै देखाएको थिएँ, अहिले चाहिँ यहाँ नजिकबाट देखाउनु पर्यो। यो सबै टमाटरै टमाटर रहेछ पुरा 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 पुरासम्म। खेती लगाएर खाने ठाउँ रहेछ यहाँ चाहिँ साथीहरू। बस्न चाहिँ यता रमाइलो रहेछ भक्तपुर एरिया। पर के काम गर्दै हुनुहुन्छ परभित्र। अहिले चाहिँ टमाटरको सिजन रहेछ, पुरै यसरी बारेर टमाटर रोप्नु भएको रहेछ। ओ यो भित्र पनि रहेछ टमाटर, फर्सी, फर्सी हो यो चाहिँ, यो मुन्टा खानालाई मिठो हुन्छ। यो टमाटर फुल्दै रहेछ अनि काउली, सबै टनेलै टनेल छ एरिया चाहिँ। तरकारी खेती लगाउने ठाउँ पर पर परसम्म यसरी। बारी बारी चाहिँ हिँड्यो कि साथीहरू, तर यो खालको कुँडो टाल्यो कि सबै
ल यता भरा मेरो पेट पछि दुख्यो है।
यस्तो कुँडो टाल्यो, यो डल्लो कुँडो टिप्दा पनि हत्तापत्ता जानु मान्दैन रहेछ त।
आउनु है।
ओ यो खालको कुँडो, यो कुँडो चाहिँ लुगामा टाँसेर हत्तापत्ता जाँदो रहेन त। लोकल भाले चाहिँ यहाँ उम्लिँदैछ है हाम्रो,
यो रणवीर बाजेले कमालको घरको फोटो हालेन,
किन?
कुक्छ यता।
साथीले चाहिँ हाले हाले गरेछ।
अँ रहेछ।
अनि हामी यहाँ वरिपरि बस्दैछौँ
त्यसको पक्षपात गर्छ बाजेले। दुई तिनचोटि हेरिसकेँ मैले, होइन?
मासु रुँगेर।
हजुर।
हाम्रो तरकारी पनि पाक्यो, अब रात पनि पर्यो, तरकारी पनि पाक्यो। अनि हामी चाहिँ यसरी तरकारी बाहिर नै पर्खेर बसेको छौँ। यहाँ तिन चारजना छौँ, यता दाई बाबाहरू ज्वाइँहरू गफ गर्दै हुनुहुन्छ।
सिमी निस्किँदैन।
आमा मेरो क्यामेरा चाहिँ के भयो यस्तो?
झापाखेल जाँदा कहाँबाट झापाखेल जाँदा त
तपाईँलाई आँखामा लाइट लाग्यो।
जाँदा पनि हुन्छ। यो लामाटार हो पारिपट्टि।
यता मम्मी केटाकेटीहरू सानो छैनौँ हौ हामी घरमा, आज 15-20 जना जति छौँ। खाना टाइम भयो अब हाम्रो चाहिँ तरकारी भात पाकेर पनि लोकल कुखुराको मासु अनि लोकल चामलको भात। खानेहरू यता रेडी छन्, यता पस्काउँदै हुनुहुन्छ कसैले।
तपाईँ हेर्दै के बताउँछ बाजे?
खुसी छन् अगाडि दुई दुईवटा तोङ्बा राखेर कसै कसै चाहिँ।
यो मेरो होइन यो।
दुधको त्यो देखाउँदै यहाँ
कसलाई र यो?
यहाँ बाजेहरू दुईजना चाहिँ खाँदै हुनुहुन्छ, यता
बाजे हाल्ने त बाजेको मुला न बाजे
मुलालाई
पस्किँदै हुनुहुन्छ।
थोरै पसाउन कान्छी। ए सिबी खोइ ठुली सिबी पर छ। ठुली भन्नु पऱ्यो नि होइन?
हो
खानु पऱ्यो नि यसरी।
पऱ्यो पऱ्यो, जाओस् न त एकचोटि।
खै तपाईँको भइहाल्यो, लिएर आउनु कि मिलेमा।
यता।
ल हेर्नु हामी कति छौँ, अझ किचनभित्र माथि हुनुहुन्छ, यतातिर पनि छौँ सबैजना 20 जना जति छौँ होला लगभग हामी।
ए त तङ्बा दिन्छु मिलेमा। त नखाने र, त नखाने र, त
एकजना दुईजना 3 4 5, मैले 6, भाइले 7 8 9 10 11 12, सानो बच्चाहरू कहाँ गयो 13 14, नातीले 15,
तङ्बा यहाँ भिजाइदिनु त एउटा।
माथि सिमी हालेन ल।
15 जना छौँ के अरे हामी।
सिमी दुखाइ नि।
के भयो?
मेरो आइसक्यो भात, बाबा र दाइ पनि खाँदै हुनुहुन्छ, सबैको आयो।
होइन सर्प सर्पतिर
भर्खरै कि अघि नै?
अघि दिन्छ देखेको अरे, अनि त्यही कुरा बोल्नु।
ल आज हाम्रो रमाइलो खाना हुँदैछ है भक्तपुरतिर।
के बनाएको नि? हुँदैन त्यो।
मैले भिडियो
अहिले मागेर खान्छु बरु।
भ्लग।
अस्तिको भिडियो हेर्दै हुनुहुन्छ, अब आज पनि बाई बाई गर्नु लागेको हामी चाहिँ। गाडी पर्खिँदैछौँ यहाँ, ट्याक्सी पर्खिँदैछौँ, सबै ट्याक्सीको वेटिङमा हुनुहुन्छ यहाँ।
मान्छे भन्छ नाच।
अनि हाम्रो फेरि अस्तिको भिडियो हेर्दै हुनुहुन्छ यहाँ ज्वाइँले चाहिँ। ए लो हाम्रो दाइ त फुर्तिलो सुरु भयो त,
बाटो
छुट्टिने बेला बाजे नाच्दै हुनुहुन्छ यहाँ। अब तिहार पो लाग्छ फेरि बाजेलाई त।
लाइब्रेरी लायो
ओए फोटो खिच है आकाशबाट।
अब हामी जान लागेको, सबैलाई बाई बाई, गुड नाइट। भोलि त 12 गते साँच्ची भूकम्प आउँछ अरे, वैशाख 12 गते। गाडी आउन लाग्यो, हामी जान तर्खर छौँ पेप्सी कोला। यहाँ हामी भक्तपुरमा छौँ अहिले चाहिँ। ल नमस्कार है त, ल नमस्कार, गुड नाइट। ल जाउँ दाइ।
दुःख पाउनु भयो टाढोदेखि।
दुःख पायौँ, आयौँ, टन्न खायौँ, हेऱ्यौँ है।
हजुर।
ल।
यही बिचको बाटोबाट आउँदैछ।
आयो है। अब लाग्यो यो कसको है, यता पोको पत्याउरो छुट्छ है। गाडी पर्खिएको यहाँ, गाडी आइन पुगेपछि दाइ गीत गाउँदै नाच्दै हुनुहुन्छ। ए गाडी पर्खिने टोलीहरू यता छौँ हामी, तर देख्दै रहेनौँ अँध्यारो। दाइलाई चाहिँ झ्याउ लागेछ नि, नाच्नुहुन्छ गाडी गाडी। ए त्यता छन् हाम्रो गाडी पर्खिने। ला अँध्यारो भयो ल। आजको लागि चाहिँ मेरो भिडियो छोटो छ, हेरिदिनु होला, त्यही पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धेरै पछिको भिडियो, धेरै पछिको छोटो पनि छ। गाडी पनि आइपुग्यो यो पर हाम्रो। आजलाई भने मेरो भिडियोमा चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। बाई बाई, गुड नाइट सबैलाई। मेरो भिडियो चाहिँ छोटो भए पनि सबै हेरेर लाइक गरिदिनु होला अनि सबैले सब्सक्राइब पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।